नमस्कार, म टंकनारायण श्रेष्ठ T.N. Forester TikTok आइडीबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मेरो टेक्नो टङ्क 3508 भन्ने युट्युब च्यानल पनि छ र साथसाथै मेरो फेसबुक आइडी टङ्क एन श्रेष्ठबाट पनि तपाईँहरू मैले बनाएका भिडियोहरू हेरिरहनु भएको छ। वनडढेलो नेपालको सबैभन्दा ठुलो वातावरणीय समस्या भएको कारणले गर्दाखेरि नेपाल सरकारले 2067 सालमा वनडढेलो व्यवस्थापन रणनीति लागू गर्यो। त्यो रणनीतिको एउटा रणनीति भनेको वनडढेलो सचेतना सप्ताह हरेक वर्ष मनाउने भन्ने रहेको छ। नेपालमा वनडढेलो विरुद्ध आम मानिसमा कम जनचेतना भएको कारणले गर्दाखेरि हरेक वर्ष वनडढेलो लागेको ठम्याइ छ। त्यसैले गर्दाखेरि हरेक वर्ष चैत 1 गतेदेखि 7 गतेसम्म वनडढेलो सचेतना सप्ताह मनाएर आम जनसमुदायमा वनडढेलो विरुद्ध जनचेतना प्रचार प्रसारको लागि यो वनडढेलो सचेतना सप्ताह मनाइने गरिन्छ। र आज पनि चैत 1 गते 2082 साल हो आज, र आजबाट चैत 7 गतेसम्म वनडढेलो सचेतना सप्ताह मनाइँदैछ। वनडढेलो नियन्त्रणमा प्रभावकारिता, तिनै तहको सरकार र जनसहभागिता भन्ने नाराका साथ 2082 सालको वनडढेलो सचेतना सप्ताह हामी मनाउँदैछौँ। र त्यही सन्दर्भमा वनडढेलोको विविध पक्षमा कुरा गर्न आज मसँग एकजना पाहुना हुनुहुन्छ। तपाईँहरूले देखिसक्नु भएको छ, धेरैले त चिनी पनि सक्नुभयो होला। उहाँ हुनुहुन्छ बुद्धिप्रसाद पौडेल। उहाँ अवकाशप्राप्त नेपाली सेनाका लेफ्टिनेन्ट हुनुहुन्छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 स्थित श्री सुन्दर सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष भएर धेरै वर्षसम्म उहाँले सामुदायिक वनको अभियन्ताको रूपमा पनि कार्य गरिसक्नु भएको छ र उहाँ विभिन्न जिल्लाहरूमा वनडढेलो व्यवस्थापन प्रशिक्षकको रूपमा सहभागी भइसक्नु भएको छ। र उहाँसँग हामी यो वनडढेलोको विविध पक्षमा आज कुराकानी गर्न गइरहेका छौँ। साथीहरू, यो हाम्रो नेपाल सरकारको वन तथा भू संरक्षण विभागले वनडढेलो अनुगमन तथा पहिचान प्रणाली भनेर एउटा प्रणाली स्थापना गरेको छ, जसले चाहिँ यो भू उपग्रहको माध्यमबाट, भू उपग्रह चित्रको माध्यमबाट कहाँ कहाँ डढेलो लागेको छ भन्ने सूचना पठाउने गर्छ। र 2082 सालको फागुन महिनाभरि नेपालभरिमा चाहिँ 131वटा डढेलो लागेको रहेछ। र 131वटा डढेलोमा संरक्षित क्षेत्रभित्र, जस्तो भनौँ न, संरक्षित क्षेत्र भनेको चाहिँ राष्ट्रिय निकुञ्ज आरक्ष, शिकार आरक्ष, यस्तो क्षेत्रलाई संरक्षित क्षेत्र भन्छ। त्यस्तो क्षेत्रमा चाहिँ 131वटा डढेलो मध्ये, कुल 131वटा डढेलो मध्ये 62वटा चाहिँ त्यस्तो संरक्षित क्षेत्रमा लागेको रहेछ र 69वटा चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिर जुन चाहिँ डिभिजन वन कार्यालयको क्षेत्रभित्र पर्छ त्यस्तो ठाउँमा लागेको रहेछ। अब यो डढेलोको कुरा भयो, फागुन महिनामा यति धेरै डढेलो लाग्छ। अब मैले हाम्रो डढेलो अभियन्ताज्यूलाई चाहिँ मैले एउटा चाहिँ जिज्ञासा राख्छु, यो डढेलो चाहिँ नेपालमा कुन महिनामा बढी लाग्छ, कतिखेर सबैभन्दा बढी डढेलो लाग्छ?
डढेलो फागुनबाट विशेष गरी त्योभन्दा अगाडि पनि अलिअलि कोही कोही ठाउँमा लागेको देखियो, तर हाम्रो यहाँको चाहिँ उसमा फागुनबाट जेठ महिनासम्म बढीभन्दा बढी डढेलो लाग्छ।
फागुनबाट जेठसम्म यो 4 महिना जुन बेला चाहिँ खास पानी पनि पर्दैन, गर्मी पनि कारण।
4 महिना। गर्मी बसिन्छ र त्यसो हुनाले अब यो चाहिँ गर्मी बेसरी भएको अघि नै भनिसक्यो हामीले, त्यो बेसरी इन्धनहरू बेसरी सुकिसकेको अवस्थामा पानी नपरेको र एक वर्ष करिब करिब चाहिँ 3 महिना पानी परेर अर्को 8-9 महिना सुक्खा भएपछि त एकदम आगो नै त्यसै छोयो कि बल्ने खालको अवस्था भएको हुन्छ। र त्यस्तो बेलामा चाहिँ त्यो चाहिँ फागुनदेखि जेठ महिनासम्म चाहिँ एकदम खतरा हो। र हामी सबैमा के अनुरोध गर्न चाहन्छौँ, यो 4 महिना अरू धेरै केही गर्न परेन, 8 महिना जे गरे पनि हुन्छ, केही फरक पर्दैन। त्यो अब अधिक अरू विभिन्न कारणले अन्त पनि त्यो बेला आग लागि होला, तर डढेलो हुँदैन। अघि नै मैले भने आग लागि चाहिँ त्यो बेलाभन्दा अगाडि पनि हुन सक्ला, तर डढेलो चाहिँ त्यो यो 4 महिना बाहेक अरूमा चाहिँ भएको देखिएको छैन, हुँदैन। र त्यस्तो बेलामा चाहिँ यो 4 महिना चाहिँ सबैले एकदम यसलाई चाहिँ अपनाएर यसको यो चाहिँ खतरा ठानेर यसले चाहिँ हामी 4 महिना डढेलो लागेर 8 महिनासम्म बाँच्ने वातावरण चाहिँ हामी यसले नोक्सान गरिदिन्छ। अघि नै भन्यौँ, यसबाट क्षति हुने कुराहरू भयो, यसबाट चाहिँ मान्छे मानवीयमा कति क्षति पर्दैछ, शरीरमा कति पर्छ, जन्तुमा कति।
अब यो वन डढेलोबाट चाहिँ क्षति हुने कुरा त हामीले अघि पनि कुरा गरिसक्यौँ होइन। अब डढेलोको लाग्ने सिजनको हिसाबले हेर्दाखेरि चाहिँ यो फागुनदेखि जेठसम्म बढी डढेलो लाग्छ, किनभनेदेखि त्यो बेला बढी सुक्खा हुन्छ भन्ने कुरा भयो। किनभनेदेखि 8 महिनासम्म जम्मा नेपालमा चाहिँ 2-3 महिना पानी पर्छ र 8 महिना 8-9 महिना चाहिँ लगभग लगभग पानी पर्दैन, सुक्खा हुन्छ। त्यो कारणले गर्दाखेरि वनमा भएका इन्धनहरू सुकेर बसेका हुन्छन् होइन। अब यो चाहिँ कहिले लाग्छ भन्ने आधारमा चाहिँ यहाँले भन्नुभयो होइन। अनि नेपालमा वन डढेलो चाहिँ नेपालमा त अब तराईदेखि लिएर हिमालसम्म छ, कुन क्षेत्रमा बढी वन डढेलोको बढी जोखिम हुन्छ होला यहाँको अनुभवमा?
अब जोखिमको हिसाबमा त सबै ठाउँ डढेलो जहाँसुकै पनि जोखिम हो, तर पनि हाम्रो चाहिँ यो भौगोलिक वातावरण, भूगोल अनुसार भूगोलविदहरूले हामीलाई चाहिँ तीन भागमा यो नेपालको जमिनलाई तीन भागमा विभाजन गरेको छ। र अब हिमालय भाग, हिमालय पहाड र अनि पहाडी भाग र अनि तराई भाग, हिमाल पहाड तराई हाम्रो जम्मैको त्यो नै छ।
तर हिमाल पहाड तराई,
अनि यो चाहिँ सबभन्दा धेरै 68% चाहिँ हाम्रो यो पहाडी भाग छ र 17% तराई भाग र 15% चाहिँ हिमाली भाग छ, सबभन्दा थोरै छ।
हिमाली
तर त्यो हामी सरसर्ती हेर्दाखेरि हिमाली भाग चाहिँ त्यहाँ त चिसो हुन्छ, सधैँभरि हिउँ परिरहेको हुन्छ, त्यहाँ चाहिँ आगो नलाग्ने होला भनेर हामी नलाग्नु पर्ने हो भन्छौँ। तर त्यो ठाउँ पनि बढी खतरा हुन्छ, त्यो ठाउँमा आगो लागिसकेपछि निभाउन सकिँदैन, त्यो पहाडी ठाउँ छ, उक्ले जान त्यत्तिकै गाह्रो छ। र फेरि त्यहाँ चाहिँ त्यो वनस्पतिहरू पनि एकदम कस्तो खालका छन् भने पातै बल्ने खालका, त्यो सल्लाहका पातहरू अनि खोटोदार चिजहरू, ती खोटो रुखै बल्ने खालका छन्। जब त्यहाँ आगो लागिसकेपछि सबभन्दा खतरा निभाउन एकदम गाह्रो हुन्छ। र सल्लाहको जङ्गलहरू अत्यन्त त्यहाँ सल्लाह धुपी भएका ती जङ्गलहरूमा चाहिँ असाध्यै गाह्रो हुन्छ। त्यहाँ चाहिँ छत्र डढेलो छ, जहाँ चाहिँ डढेलो लागिसकेपछि त्यो छत्रहरू चाँगाहरूमा पुग्ने डढेलो भएको हुनाले त्यहाँ बहुत गाह्रो हुन्छ डढेलो निभाउन। र अनि पहाडी भाग हाम्रो जुनसुकै ठाउँ त्यत्तिकै छ, पहाडी भागमा 68% पहाड छ। जहाँ चाहिँ अब पहाडमा कस्तो एउटा के हाम्रो के सिद्धान्त छ भने जमिन सम्म जमिनमा 1 मिनटमा 5 मिटर आगो बढ्छ, आगोको बढ्ने रफ्तार, डढेलोको बढ्ने रफ्तार छ भने दूरी तय गर्छ भने मिसालमा गर्छ भने त्यसको ठ्याक्कै त्यो 10 डिग्री मात्रै त्यो त्यसको उचाइ बढ्यो भनेदेखि ठ्याक्कै डबल हुन्छ, भिरालोपना बढ्यो भनेदेखि त्यो चाहिँ डबल हुन्छ अरे।
त्यसले दूरी तय गर्छ, स्लोप भिरालोपना।
10 डिग्री मात्रै बढ्यो भने पनि
अब 10 मिटरको दरले भाग्छ आगो, अघि 5 मिटरको दरले भागेको थियो, अब भिरालो 10 डिग्री भयो, अब ठ्याक्कै चाहिँ दोब्बर,
हजुर एकदम डबल हुन्छ। त्यो डबल भन्ने हो। अब 35 डिग्री वा 35 डिग्रीभन्दा माथिको भिरालोमा चाहिँ एकदम त्यो एकदम छिटो आगो बढ्ने हुन्छ हजुर।
त्यो त कैयौँ गुणा भयो। त्यो
अनि त्यसो भएको हुनाले त्यो हाम्रो त त्यत्रो हाम्रो जङ्गल त जम्मै 68% त त्यही मात्रै छ।
पहाडमा छ फेरि
अनि त्यो कारणले पहाडमा चाहिँ जङ्गल डढेलो एकदम छिटो दौडिन्छ, छिटो जान्छ, त्यो पनि विनाशकारी पनि हुन्छ। अब तराईको कुरा आयो, तराईमा त्यो होइन, तराई त सम्म छ, तराईमा त्यस्तो जङ्गल छैन। तर तराईमा पनि कस्तो हुन्छ भने अघि नै हामीले भन्यौँ थोरै समय पानी पर्छ र धेरै समय चाहिँ सुक्खा हुन्छ।
सुक्खा,
अनि थोरै समय पानी परेको तराई चाहिँ मलिलो खालको छ, त्यहाँ चाहिँ ढड्डीहरू ठुला ठुला ढड्डी एकदम बाक्लो बाक्लो ढड्डी घाँस पलाउँछ र अनि पतझर जङ्गल हुन्छ त्यहाँ नै, फेरि तराईमा पतझर हुन्छ एकदम त्यो त गुन्टा जस्तो, त्यो एकदम इन्धन अत्यन्त धेरै हुन्छ,
तराईमा चौडापाते रुखहरू बढी हुन्छ, पहाडमा यो सुइरोपाते सल्लाहहरू बढी हुन्छ होइन,
धेरै हुन्छ। अब त्यो हजुर, अनि त्यो त्यसरी धेरै त्यस्तो ठाउँमा चाहिँ इन्धन जहाँ धेरै छ आगोको विनाश पनि त्यहाँ धेरै हुन्छ। त्यहाँ केही कुनै कारणले अनि आगो लागिगयो भने त्यो चाहिँ अब हावाहुरीले फेरि उडाएर त्यहाँ हावाले संसार त्यो तराईमा बढी हावाले उडाइदिन्छ र त्यस कारणले पनि तराई पनि क्षति नै छ।
उडाइदिन्छ।
तर जम्मै पनि हाम्रो यति नै प्रदेशहरू क्षतिको कारणले जम्मै क्षति नै छ, डढेलो काहीँ पनि सबै उस्तै खालका छन् भन्नुपर्छ हजुर।
उस्तै हुन्।
तर आफ्नो क्षेत्र छ, आफ्नो कारण छ। र तराईमा आफ्नै किसिमले खतरा छ, पहाडमा आफ्नै किसिमले खतरा छ र हिमालमा आफ्नै किसिमले खतरा
सबैभन्दा बढी खतरनाक चाहिँ कहाँ हुन्छ?
छ।
तराई पहाड हिमाल मध्ये तुलनात्मक रूपमा भन्दाखेरि
यो तुलनामा अब तराईमा आगो निभाउन सजिलो छ, तराईमा चाहिँ आगो निभाउन सजिलो छ। यहाँ त्यो सबैभन्दा खतरा चाहिँ सल्लाहको जङ्गल जहाँ छ त्यहाँ छत्र डढेलो, त्यहाँ चाहिँ त्यो निभाउन माथि साधन पनि सकिँदैन।
छत्र डढेलो लाग्छ त त्यहाँ माथि माथि।
त्यहाँ गएपछि अनि झाँगा खस्ने, त्यो खोटो पग्लेर मान्छेलाई नि लाग्ने, अनि त्यो जान सजिलो नहुने,
त्यो पग्लिरहेको तातो उम्लिरहेको खोटो जिउमा पऱ्यो भने के होला त?
हजुर मान्छे खतम, उनीहरूलाई घाइते हुन्छ। त्यस कारणले सबभन्दा खराब चाहिँ जहाँ सल्लाहको जङ्गल छ त्यो ठाउँमा हामीले कल्पना गरे जस्तो छैन, त्यहाँ चाहिँ गाह्रो छ। र तराईमा चाहिँ निभाउन जस्तो सुकै आगो लागे पनि निभाउन सजिलो छ, यदि मान्छे चाहना राख्यो भने जान सजिलो।
तराईमा साधन स्रोत पनि छ, बाटो पनि पुगेको हुन्छ,
अनि यदि चाह्यो भने सहज पनि छ, जान सकिन्छ, दमकल पनि पाइन्छ।
दमकल पनि पाइन्छ होइन, सहिलो छ।
त्यस कारणले
पहाडमा अलिक त्यो पनि असुविधाको कारणले एउटा चाहिँ भौगोलिक विकटता पनि डढेलो नियन्त्रण गर्न होइन।
एकदम एकदम अघि मैले भने त्यो तिनवटा हाम्रो चाहिँ भूगोलले पनि हामीलाई ठुलो क्षति बनाएको छ
अब डढेलो त लागिहाल्छ, डढेलो निभाउन जाँदाखेरि ठाउँ अनुसार एकदमै होसियारी र सावधानी पनि बढी नै लिनु पर्यो होइन त।
एकदम पर्यो। अब हाम्रो जस्तो अरू जस्तो देश हो जस्तो हामी हेलिकप्टर निभाउन सक्ने छैन, त्यो अब दमकल जाने ठाउँ छैन, दमकल जाने ठाउँमा पनि कति ठाउँमा साना बाटा हुन्छन्, जान सकिँदैन। पोहोरको वर्ष हामीले सुन्दरमा आगो निभाउन पराको वर्ष दमकल लिएर जङ्गल छिराउनै सकिएन, त्यहाँबाट एउटा रुखले रोकिदियो।
अब वन डढेलोलाई चाहिँ अघि तपाईँले भन्नुभयो यो भिरालो जति भिरालोपन यो स्लोप जति बढ्दै गयो त्यति नै डढेलो छिटो छिटो फैलिन्छ भनेर भन्नुभयो होइन।
आगोको बढ्ने शक्ति बढ्दै जान्छ।
यो डढेलो फैलिनमा अरू के के कुराले चाहिँ सहयोग गर्छ, भूमिका खेल्छ होला तपाईँको अनुभवमा?
यो त हावा सबभन्दा त हावाले,
अघि तपाईँले भन्नुभयो यो भिरालोपन 10 डिग्रीको दरले बढ्यो भनेदेखि सम्ममा 5 मिटर चाहिँ त्यसरी चाहिँ भाग्छ आगो।
हजुर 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 10 डिग्री भिरालोपन बढ्यो भने त्यो डबल हुन्छ, डबल हुन्छ, बढ्यो, हजुर
र भिरालो 10 डिग्री भिरालो भयो भने 10 मिटरको दरले बढ्यो होइन। भनेपछि जति भिरालो बढ्दै गयो डढेलो त त्यति छिटो बढ्ने भयो।
बढ्यो त्यति बढ्दै जान्छ, बढ्दै जान्छ, छिटो भन्ने हो।
एउटा चाहिँ भिरालोपन रहेछ, एउटा डढेलोलाई प्रभाव पार्ने तत्त्व हो, डढेलो बढाउने तत्त्व हो।
हजुर
अरू कुरो यहाँले अघि हावा
हावा छ नि, हावा जहिले पनि तलदेखि माथिसम्म बन्छ होइन। त्यो भने आगोको स्वभाव पनि के हुन्छ भने माथि जाने हुन्छ।
माथि जाने,
हामी त सलाई बाल्यौँ भने त आगो त माथि फर्किन्छ नि, त्यस कारणले त्यो पनि असर हुन्छ र यिनै हावा पनि हो।
माथि जान्छ भनेपछि एउटा हावा पनि हो। अनि अर्को कुरो पहाडतिर हावा बढी चल्छ है,
इन्धन त झन् हुनै भएको जहाँ इन्धन छ त्यहाँ जाने भयो।
इन्धन भएको ठाउँमा जाने भयो। अब हामीले चाहिँ कुनै ठाउँमा वन डढेलो लाग्यो मानौँ, जानकारी आयो, अब हामीले के गर्नुपर्छ ल? जस्तो कुनै सामुदायिक वन छ, त्यहाँ चाहिँ वन डढेलो लाग्यो भनेर कतैबाट जानकारी आयो, अब वन डढेलो निभाउन जानेले चाहिँ कसरी जाने त्यहाँ? अब त्यो विषयमा छोटकरीमा भनिदिनु, हामी कुराकानीको अन्त्यतिर पनि छौँ।
अब त्यो त ठिक छ सर, त्यो त हामी अब जब हामी पहिला हाम्रो आफ्ना विभिन्न किसिमका मान्छेहरू विभिन्न किसिमका त अपनाएका छौँ नि त, हाम्रो आगो कहीँ पत्ता लाग्यो अथवा गस्ती टोली हुनसक्छ, अरू के हुनसक्छ, गोठाला टोली हुन्छ, घोरालो हुनसक्छ, यिनीहरूले चाहिँ हामीलाई खबर गरे भने हामीले अब हामी यदि सम्भव छ हामी सबै हाम्रो चाहिँ हाम्रो उसमा चाहिँ एउटा टोली बनाउनुपर्छ भन्ने छ।
अथवा हेरालो हुनसक्छ,
हामी एउटा टोली बनाउनुपर्छ, दस्ता बनाउनु पर्यो।
एउटा जस्ता बनाउनु पर्यो जो चाहिँ तालिम प्राप्त पनि होस्,
त्यो दस्ताले हजुर त्यो तालिम प्राप्त हो, त्यो सहज पनि छ। धेरै सामुदायिक वनका दुई दुईजना मान्छे राख्यौँ भने पनि त्यसले चाहिँ काम गर्न सक्छ। त्यो हामी मकवानपुरमा धेरै जस्तो जस्ता बनेको पनि छ, योभन्दा अगाडि बनेर भएको, तर पोहोर कि परार त्यति सफल भएन।
फायर म्यानेजमेन्ट टिम भनौँ न होइन, अग्नि नियन्त्रण दल,
टिम बनेको छ, त्यो हरेक ठाउँले बनाएको अग्नि नियन्त्रण दल, हजुर
राजनीतिक दल होइन, अग्नि नियन्त्रण दल होइन।
अग्नि नियन्त्रण दल भनेर। अनि तिनीहरूलाई चाहिँ त्यति थोरै भयो त 15-20 जनाको एउटा बनाउन सक्यो भने त त्यसलाई चाहिँ सबै मिलेर त्यसलाई सुसूचित बनाउन पनि सकिने भयो, सामान दिनु पनि सकिने भयो नि त सबै चाहियो भने। र त्यसरी एउटा बनाउनु पर्यो।
अनि अर्को कुरा यसमा म एउटा सुखद कुरा पनि थप्न चाहन्छु। नेपाल सरकारले चाहिँ यो डढेलो लगायतका विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू हुन्छ नि, यो क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि भनेर बिमा पनि गरेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। नेपाल सरकारले चाहिँ यस्ता डढेलो श्रमिकहरू, डढेलो निभाउन जाने व्यक्तिहरू अनि यो वन क्षेत्रमा काम गर्नेहरूको लागि चाहिँ बिमा, एउटा इन्सुरेन्स गरेको भन्ने कुरो पनि हामीले एउटा सुखद समाचार केही समय अगाडि हामीले सुन्न पाएका थियौँ। एउटा चाहिँ वन डढेलो नियन्त्रण गर्ने एउटा टोली आवश्यक पर्छ भनेर उहाँले हाम्रो वन डढेलोको चाहिँ अनुभवी गुरुले भन्नुभयो। भनेपछि त्यसलाई चाहिँ हामीले तालिम त दिनु पऱ्यो त होइन, बिना तालिम त हुँदैन होला नि त्यो पनि।
तालिम दिएर
होइन?
तालिम दिएर म त के अनुरोध गर्छु भने सरकारसँग पनि हामीले पहिले पनि यो कुरा गऱ्यौँ, 4 महिनालाई सबैले ध्यान दिने हो भने त्यो सकिन्छ क्या, 4 महिनालाई सकिन्छ, 4 महिनामा हो नि।
डढेलो नियन्त्रण हुन्छ। अनि एउटा कुरो मलाई सोध्नु मन लाग्यो कि डढेलो नियन्त्रण गर्नलाई यहाँले चाहिँ विभिन्न कुराहरू भन्नुभयो। अब डढेलो नियन्त्रण गर्न त धेरै गाह्रो हुँदो रहेछ त, अनि डढेलो लागिहाल्यो भनेदेखि जनधनको क्षति पनि हुँदो रहेछ होइन? डढेलो के गर्दाखेरि चाहिँ नियन्त्रण गर्न सजिलो हुन्छ? डढेलो लाग्न नदिनु राम्रो कि लागिसकेपछि निभाउनु राम्रो हो त?
लागेर निभाउनु चाहिँ गाह्रो विषय भयो, लाग्न नदिनु चाहिँ सजिलो भयो। किनभने एकदम यदि अघि हामीले भन्यौँ नि, आगो कसले लाउँछ?
लाग्न नदिनु सजिलो। कसरी कसरी मान्छेले, नेपालको हकमा मान्छेले
मान्छेले लाउँछ। या नेपालको हकमा अन्त कहीँ अन्त केही लाग्दैन, अरू अरू भए पो हामी डराउनु त, आगो त मान्छेले लाउँछ। मान्छे त यो त सचेत प्राणी हो, यसलाई थाहा छ अक्सिजन चाहिन्छ, यसलाई थाहा छ मलाई चाहिँ कार्बन डाइअक्साइड मरिन्छ, म चाहिँ राम्रो बन्नुपर्छ, गतिलो बन्नुपर्छ, असल बन्नुपर्छ, मैले सास फेर्नुपर्छ, मेरो फोक्सो गतिलो राख्नुपर्छ। ए इज्जत यो त विद्वान, यो त हरेक जानेको छ त्यो मान्छेले त, हरेक अनेक टिकदम त जान्दछ त। अनि त्यो सबै कुरा जान्ने मान्छेले आगो नलाउन चाहिँ जान्दैन त। आफ्नै हातले अघि नै भनिसक्यौँ हामीले, यसको लागि त हामी त विदेशीबाट पनि तिरस्कृत भएका छौँ। ए गोर्खाली तिमीहरू काम लाग्ने मान्छे होइन, तिमीहरू आफ्नै हातले अक्सिजन दिने रुख डढाएर कार्बन डाइअक्साइड अक्साइड गरेर मर्छौ भनेर अरूले भन्दाखेरि हो क्या अरे हजुर भन्नु परेन,
अर्को शब्दमा भन्यो भने आफ्नो घुँडामा आफै पन्चरो हान्दै होइन त?
बन्चरो हानेनौ। त्यो कुरो हामीले चाहिँ सबै मान्छेलाई भन्न जान्न पर्यो र भन्न सिकाउनु पर्यो जम्मै मान्छेलाई। यो कुनै पनि यो सर्प चाहिने यो कार्यक्रमबाट हुन्छ कि अथवा नेपाल सरकारको अरू कुनै कारणले चाहिँ यी मान्छेलाई सुसूचित गरायो भने त पुग्यो त, अरू केही गर्नु परेन नि, यी मान्छेलाई मात्रै आगो लाउनु हुँदैन भनेर सिकाउन सक्यौँ, यिनले मान्ने भने त भइगयो त, आगै लाग्दैन त। अनि
यसै सन्दर्भमा नेपालमा 23,000वटा सामुदायिक वनहरू छन्। अब अहिले अब मान्छेको चाहिँ भनौँ न, अब दाउरा बाल्दैनन् मान्छे अहिले होइन, घाँस काट्न जाँदैनन् होइन। अहिले सामुदायिक वन उपभोक्ताहरूमा चाहिँ वन डढेलो लाग्यो भने निभाउन जानुपर्छ भन्ने कुराको चेतना र वन डढेलो निभाउन जाने कुरामा सहभागिताको कुरा गर्ने हो भने त्यो चाहिँ कस्तो अवस्थामा छ, कुन अवस्थामा छ अहिले? उपभोक्ताहरू वन डढेलो निभाउन जाने कुरामा कतिको सहभागी हुन्छन् अहिले?
अब यो कुरो भन्न अप्ठ्यारो हुँदैन भने अहिलेको अवस्था कालिरहेको छ। अहिले मैले अघि पनि भनिसकेँ एकपटक, अब दाउरा बाल्दैनौँ हामी, जङ्गल जान पर्दैन, दाउरा चाहिँदैन, अनि हामी घाँस काट्न हामी त्यहाँ जाँदैनौँ र काठ पनि नभए हुने भयो। अब
सिमेन्ट आयो, फलाम आयो,
त्यो अनेक युपिभिसी र सिपिभिसी भने खान् के के भने छन्, त्यो काठ पनि नहुने भयो, नभए पनि चल्ने।
काठ पनि नचाहिने भयो, ग्यास आयो, दाउरा बाल्नु नपर्ने भयो, गाईबस्तु छँदै छैनन्, गाईबस्तु पाल्नु नपर्ने भयो, अब मेसिनले जोत्छ, गाईबस्तु गोरु यसै नचाहिने भयो, घाँस पनि चाहिएन। भनेपछि अब सामुदायिक वनहरू समूहहरू यत्रो 23,000वटा सामुदायिक वनहरू छन्, अब के उहाँहरूको सहभागिता छैन त यो डढेलोप्रति?
अब सहभागिता हुनुपर्छ, छैन भन्नभन्दा त एकदम दायित्व छ। किनभने अघि मैले भने यो बाल्नको लागि, दाउरा बाल्नको लागि, घाँस काट्नको लागि मात्रै जङ्गल चाहियो होइन नि त। जङ्गल त सास फेर्नको लागि अघि चाहियो नि।
अक्सिजनको लागि पनि चाहियो, हो,
कोरोनामा चाहिँ नि त्यो एउटा सिलिन्डर, यत्रो यत्रो सिलिन्डरलाई चाहिँ त्यत्रो पैसा चाहिँ कार्बन लिने, अक्सिजन लिनुपर्ने। र अर्को कुरो यो वेदर छ, यो एकदम यो उसमा चाहिँ खराब छ, यो पृथ्वी नै खराब भइसक्यो। यसलाई सोच्ने, यसको खराब चिज खोजेर सोचेर यसलाई चाहिँ कार्बनलाई चाहिँ यसलाई स्वास्थ्य बनाएर कार्बन सञ्चित गर्ने भनेको त रुख बिरुवा हो।
स्वच्छ बनाउनु रुख बिरुवा हो।
अनि अब यो अब चाहिँ अनि त्यस्तोलाई बुझेर मैले चाहिँ सास फेर्ने चिज हो भनेर यसलाई जोगाउनु पर्छ हरेक समूहहरूले
भनेपछि अब काठ दाउरा लिनु पर्दैन भनेर वनलाई व्यवस्था गर्ने होइन कि हामीलाई सास फेर्ने अक्सिजन पनि वनले नै दिने हुनाले वन चाहिँ जोगाउनुपर्छ, वन डढेलोबाट पनि वन जोगाउनुपर्छ भन्ने उहाँको धारणा भयो।
पर्छ। र त्यसमाथि अर्को पनि छ, अब अहिले कार्बन व्यापारको कुरा छ, कार्बनमा अब त्यो चाहिँ धेरै अर्कै कुरा होला। त भोलि जसले जति भोलि अहिले देशले कार्बन जोगायो भनेदेखि यति दिने भन्ने कुरा छ, भोलि कुन सामुदायिक वनले कुन ठाउँले कार्बन कति सञ्चित गरिरहेको छ त्यसलाई त्यही अनुसार पैसा दिने भयो भने त काठै बेच्नु परेन भने त्यो कार्बनबाट नै आउने भयो नि त, जति जोगाउन सक्यो भने होइन।
त्यताबाट पनि जोगिने भयो।
जो
अहिले मान्छेलाई काठ चाहिँदैन, काठ सुरक्षित छ होइन।
छ
र यो अब यो सन्दर्भमा अब मान्छेले सामुदायिक गुणवत्ता समूहहरूले अब वन डढेलोप्रति व्यवस्था गर्न नमिल्ने रहेछ।
एउटा एउटा सामुदायिक वनले 5-5 जना मान्छे चाहिँ एउटा दस्ता बनाएर राख्नु पर्यो र अनि मिली मिली जाने, जस कहाँ एकैचोटि आगो लाग्दैन, अनि ती मान्छेहरूले चाहिँ सबैले वरिपरिका आफ्नो इलाकामा आफैले निभाउन जाने हो भने मोबाइल गर्न सक्यो भने एकदम
यो त आगो लागेपछिको कुरा गर्नुभयो, आगो लाग्नै नदिने उपायहरू चाहिँ के के हो त?
लाग्नै नदिनलाई त भने आगो निभाउन आगो लाग्नै दिनु हुँदैन, मान्छेलाई चाहिँ यही सुसूचित गराउनु पर्यो। यो लाग्न नदिनलाई चाहिँ तालिम गर्नु पर्यो।
लाग्न त नदिने, लाग्न नदिनु सहिलो भन्नुभयो यहाँले होइन? अनि लाग्न नदिने के के विधिहरू छ? रोकथाम गर्ने जुन हुन्छ, रोगको बाटो छेक्नु जुन खोप लगाउँछ नि, खोप लगाएपछि त रोग लाग्दैन।
खोप एकदम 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 एकदम।
जस्तो कोरोनाको खोप लगाएपछि कोरोना लागेन मान्छेलाई होइन? भनेपछि त्यो वनडढेलो पनि लाग्नै नदिने के के उपाय विधिहरू
अब चाहिँ पहिला त अग्निरक्षक दल तालिम एउटा चाहिँ संयन्त्रको व्यवस्था डढेलो हेर्ने संयन्त्र बनाउनु पर्यो, तयारी।
हामी तयारी हुनु पर्यो।
हामी चाहिँ त्यो डढेलो व्यवस्था अब यो अब जस्तो अहिले मौसमको भविष्यवाणी भनेर मान्छे तयारी भइरहेछ नि, यो डढेलोको पनि भविष्यवाणी गर्न पर्यो।
हो हो।
अब डढेलोको अवस्था आयो है, अब तिमीहरू चाहिँ जङ्गलभित्र नजाऊ, गइहाल्यो, 4 महिना त बाबा, 4 महिना रोक्दै त पुग्यो त,
यो डढेलोको आकलन गर्न, डढेलोको भविष्यवाणी गर्नमा यो जुन पानी पर्ने कुराको पनि यो तापक्रमको आधारमा चाहिँ भविष्यवाणी गर्छन्। डढेलोको पनि यो तापक्रमको आधारमा भविष्यवाणी गर्न सकिन्छ?
सकिन्छ एकदम।
जस्तो उदाहरणको लागि
मान्छे धेरै अब तापक्रम धेरै बढ्यो, अब त्यस्तो भएपछि त यसको चाहिँ अब
कति डिग्री सेल्सियस भन्न सकिन्छ यसलाई? के छ? मैले सुनेको 30 डिग्री सेल्सियस पुगेपछि चाहिँ आगो लाग्न सक्छ भनेर भन्छ।
30 डिग्री सेल्सियस आगो लाग्ने भन्दा नि त्यो निभाउन खराब हुन्छ, त्यो चाहिँ खतरा भयो,
खतराको अवस्थामा पुगिसक्यो,
खतरा पुग्यो। 30 डिग्री 30% चाहिँ त्यो सापेक्षिक आर्द्रताभन्दा घट्यो भने त्यसोमा पुग्यो भने चाहिँ त्यो खतरा भयो।
खतरा भयो।
हामीले अब हो यही डढेलो लाग्न नदिनको लागि कहिलेकाहीँ हामी आफैले त्यो डढेलो लाउनु पर्छ, नियन्त्रित डढेलो लगाएर पनि त्यो जुन ठाउँमा खतरा छ त्यो लाउनु पर्छ।
नियन्त्रित डढेलो, काउन्टर फायरिङ भनौँ न, प्रति अग्नि,
काउन्टर फायरिङ काउन्टर फायरिङ
प्रति डढेलो,
होइन, त्यो चाहिँ कस्तो भने अब कुन ठाउँमा जहाँ मान्छेहरू धेरै हिँड्छन्, जहाँ मान्छेहरू डढेलो लाग्ला जस्तो छ भने पहिले आफैले लाउने, त्यसलाई नियन्त्रित डढेलो भन्छौँ हामी, त्यसलाई नियन्त्रित डढेलो भन्छौँ, आफैले बसेर
नियन्त्रित डढेलो कसरी लगाउने त्यो नियन्त्रित डढेलो बताइदिनुहोस् न।
नियन्त्रित डढेलो चाहिँ अब त्यहाँ जो मान्छे जानेको मान्छे छ, बुझेको मान्छे छ, त्यो मान्छे गएर त्यही मान्छे लिएर गएर र जो अब त्यसमा पनि अघि नै हामीले भने जस्तो 30% त्योभन्दा सापेक्षिक आर्द्रता कम छ भने त्यहाँ त्यो लाउने होइन, त्यो चाहिँ कि बिहान बेलुका जहाँ चाहिँ सापेक्षिक आर्द्रता बढी छ, जस्तो 40% भन्दा माथि छ, त्यस्तो अवस्था छ भने त्यस्तो बेलामा चाहिँ बिहान त्यो सापेक्षिक आर्द्रता पनि दिउँसो 12 बजे बढी हुन्छ होइन, त्यस्तो अब बिहान बेलुका घटी हुन्छ, के धेरै हुन्छ होइन।
हजुर,
त्यस्तो बेलामा चाहिँ बिहान बेलुका पारेर जो अलि जानेको मान्छे छ, बुझेको मान्छे छ, आफै बसेर त्यो ठाउँमा चाहिँ आगो फायर लाइन बनाउनु पर्यो। फायर लाइन बनाउने भनेको अग्निरेखा नियन्त्रण बनाउनु पर्यो।
अग्निरेखा।
अग्निरेखा चाहिँ अब यति यति मिटर भन्ने त छैन, त्यसको अब जहाँ ठाउँ अनुसार आफ्नो कति ठाउँमा बनाउँदाखेरि आगोको नाग्दैन,
अघि तपाईँले भन्नुभयो नि धेरै भिरालोमा आगो छिटो फैलिन्छ भन्नुभयो, भनेपछि भिरालोमा अलिक फराकिलो बनाउनु पऱ्यो होइन?
फैलिन्छ एकदम। त्यो बेला फराक बनाउनु पर्यो, एकदम फराकिलो बनाउनु पर्यो। सम्भव छ भने नबना 3 मिटर, 3, 2.5, त्यो आफ्नो ठाउँ अनुसारको कति छ।
3 मिटरसम्म बनाए भइहाल्यो होइन?
अब माथि भए त 10 मिटर पनि बनाउनु पर्यो, अब त्यो भन्दा नि कहिले नागेर जान सक्छ आगो।
अरू तयारी के के गर्न सकिन्छ आगो लाग्न नदिनको निम्ति सामुदायिक वनहरूले गर्ने हो भने?
त्यही अब थुप्रै त्यस्तो त थुप्रै छ सर,
जस्तो एउटा चाहिँ पानी पोखरीहरू बनाउने चलन छ नि अहिले सामुदायिक वनभित्र, त्यो कतिको उपयुक्त हुन्छ?
एकदम हो त्यति हुन्छ। तर यो पोखरीको लागि मात्रै बनाएर चाहिँ काम लाग्दैन। पोखरी बनाउने हो भने पोखरी चाहिँ अब एकदम त्यो पोखरी बनाउने हो भने दुइटै काम छ एकदम। उसले चाहिँ जनावरले पानी खान पाउँछन् अनि डढेलो लाग्यो भने त्यहाँ निभाउन पाउने भयो। तर पोखरी बनाउने त्यत्तिकै अब त्यो त्यस्तो भयो भने गाह्रो।
अब त्यता अहिले त्यतातिर नजाउँ होइन। यो पोखरी पनि एउटा चाहिँ उपयुक्त माध्यम, सानसानो
पोखरी बनाउन सक्यो भने हुन्छ। र होइन त्यसको थुप्रो छ सर, नियन्त्रित आगो लगाउने अनि त्यो अब ज्वलनशील पदार्थलाई पहिले नै सङ्कलन गर्ने र के के गर्ने, त्यो कोही ऊ बनाउने मल बनाउने भए मल बनाउने, नभए आएर ल्याएर खाल्टोमा हालेर जलाइदिने।
ज्वलनशील पदार्थ पनि एउटा चाहिँ 6 फुटभन्दा माथिको चाहिँ रुखको हाँगा बिँगा पात, त्यसपछि अनि त्यहाँबाट सुखड सुकेको खडा रुखहरू, त्यसपछि अनि त्यहाँबाट यो रुखहरूमा टाँसिएका यो लेउ झ्याउहरू है, यो पनि ज्वलनशील पदार्थ हुन्छ। अर्को कुरो जमिनमा भएका पत्करहरू, त्यसै गरी त्यहाँका सुकेका मरेका रुखका जराहरू, त्यसै गरी त्यो प्राङ्गारिक पदार्थहरू भयो, यी विविध इन्धनहरू त छँदैछ नि होइन त्यहाँ होइन?
हजुर, एकदम छ।
यी कुरालाई व्यवस्थापन गर्नु पर्यो।
यो व्यवस्थापन गर्नु।
सबैभन्दा बढी चाहिँ खतरनाक चाहिँ जुन पत्करबाट छिटो फैलिएको छ होइन?
हजुर,
होइन,
एउटा कुरा मैले के भन्न चाहेको छु भने अघि हामी के गरी जाने, आगो निभाउन जाँदाखेरि चाहिँ सधैँभरि सजग भएर जानु होला। आगो निभाउन जाने मान्छे त्यो बेलाको मौसम कस्तो छ त्यो मौसम हेरेर जानु होला। आफू अघि नै लुगा लगाएर तलदेखि माथिसम्म पुरा भएको लुगा जुत्ता लगाएर जानु होला र त्यहाँ जहिले पनि आगो निभाउने मान्छे माथि हेलमेट लाउनु होला।
हेलमेट लगाउनु होला होइन?
आगो निभाउने मान्छे हडबडाउनु हुँदैन, कहिले पनि हडबडको काम गडबड हुन्छ र त्यस हुनाले नहडबडाइकन बिस्तारो गर्दै जानुहोस्, पक्कै पनि निभाइन्छ। त्यो कुनै हामी यदि सक्षम भयौँ भने हामी चाहिँ त्यहाँ सतह त निभाउँदै गयौँ भनेदेखि त्यो आगो निप्छ, जस्तो सुकै भए पनि निप्छ, यसमा पिर मान्नु पर्दैन।
आगोलाई गालापट्टिबाट निभाउँदै जानु पर्यो।
तलबाट दायाँ बायाँबाट निभाउँदै जानु पर्यो र सधैँ समूहमा रहनु पर्यो। रातिको बेला हुन्छ, कति बेला हुन्छ, मान्छे कोही खाल्टा पर्ला, कोही एकदम टर्च लिएर जानु पर्यो, आफू बाँच्ने पानी बोकेर जानु पर्यो।
त्यसो त टर्चहरू पनि व्यवस्था गर्नु पर्यो नि त।
लोफरो कुरो छ त्यो पानी, सधैँले सबै मान्छेले पानी बोकेर जानु पर्यो। अघि मैले भने जो मान्छे आगो निभाउन जान सक्ने अवस्थाको छैन त्यसले पानी ठाउँ ठाउँमा आधार शिविरसम्म पानी लगिदिनु पर्यो र त्यसरी अनि पानी आगो निभाएर तातिएको बेलामा बेसरी अब घटघट पानी खान्छु भनेर त कहिल्यै नखानु पर्यो, अलिअलि खानु पर्यो, त्यो भुतुकै मान्छे मर्न सक्छ त्यस्तो बेलामा। त्यसो हुनाले थोरै थोरै खाइरहने, जहिले पनि भाग्ने बाटो म जहिले पनि खतरामा छु भनेर ठान्नु होला। आगो निभाउन जाने मान्छे निश्चित भएर नबस्नु। अघि नै हामीले भन्यौँ खाल्टा परिएको हुनसक्छ, जहाँ पनि परिरहेको छ, आगो जहाँबाट पनि आउन सक्छ, आगो उफ्रेर आउन सक्छ। त्यस कारणले म सुरक्षित होइन, जहिले पनि म कहीँ परेको भने यो बाटो भाग्छु भनेर भाग्ने बाटो जहिले पनि तयार गर्नु होला। यो खतरा काम गर्ने मान्छे जसले पनि, यो आगो निभाउने मात्र पनि त छँदैछ, अरू नै पनि कुनै खतरा काम गर्ने मान्छेले मलाई केही परिगयो भने म कहाँ जान्छु भनेर जहिले पनि अल्टरनेटिभ रुट बनाइराख्नुपर्छ र यो चाहिँ सबै मान्छेले विचार गर्नुपर्छ आगो निभाउन जाने मान्छेले।
हुन्छ त। अब हामीले वनडढेलो सप्ताह 2082 को सन्दर्भमा आज चैत्र 1 गते नेपालको चाहिँ हेटौँडामा घर भई विभिन्न जिल्लाहरूमा वनडढेलो व्यवस्थापनका प्रशिक्षणहरू दिएर हिँड्नुभएका वनडढेलोको अनुभवी व्यक्ति, वनडढेलो व्यवस्थापनका अनुभवी व्यक्ति प्रशिक्षक बुद्धिप्रसाद पौडेलज्यूसँग हामीले यत्रो बेर कुरा गऱ्यौँ। उहाँले चाहिँ वनडढेलोको विविध पक्षमा वनडढेलो नियन्त्रण गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू लगायतका विषयमा हामीलाई चाहिँ महत्त्वपूर्ण जानकारी दिनुभयो। यसको लागि चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एउटा कुरा के जानकारी गराउन चाहन्छु भने वनडढेलो लाग्न नदिनु सजिलो छ, वनडढेलो लागिसकेपछि निभाउन गाह्रो छ। यति कुरा हामीले बुझेर हामीले यो अग्नि त्रिकोणका तिनवटा तत्त्वहरू, आगोको स्रोत, बल्ने इन्धन, त्यसपछि अक्सिजन, यो तिनवटा मध्ये आगोको स्रोतको हामीले जतन गर्नु पर्यो र बल्ने इन्धनलाई हामीले आगो लाग्ने बेलाभन्दा पहिले हामीले त्यहाँबाट हटाएर त्यसलाई व्यवस्थापन गर्नु पर्यो। इन्धन अथवा आगो नभएपछि कुनै पनि ठाउँमा वनडढेलो लाग्दैन। यो कुरा हामीले एकदमै बुझ्नुपर्ने रहेछ र वनडढेलो निभाउन जाँदाखेरि वनडढेलो निभाउन जाने व्यक्तिको सुरक्षा, जीवनको सुरक्षा महत्त्वपूर्ण हुँदो रहेछ र त्यसैले गर्दाखेरि वनडढेलो निभाउन जाँदाखेरि हडबडाएर जानु भएन, बिना तयारी जानु भएन, तालिम प्राप्त नगरेका व्यक्तिहरू वनडढेलो निभाउन नजानु होला। सबैभन्दा ठुलो मान्छेको जिन्दगी हो, आफूलाई सुरक्षित राखेर मात्र वनडढेलो निभाउन जानु होला। र वनडढेलो निभाउनुको निम्ति हामी कम्तीमा यो फागुन महिनादेखि जेठको महिनासम्म सजग रहनुपर्ने हुन्छ। वनडढेलो लागेको थाहा पाउने बित्तिकै जानकारी दिएर मिलेर विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारका भूमिका निर्वाह गरेर हामीले वनडढेलो निभाउनु पर्ने रहेछ। हुन्छ, हामीले लामो कुरा गऱ्यौँ र यो एउटा हामीले एउटा सन्दर्भ पारेर कुरा गरेको हो। हामीले वनडढेलो सप्ताह आज चैत्र 1 गतेदेखि 7 गतेसम्म हामी मनाउँदैछौँ र त्यही सन्दर्भमा वनडढेलोको विषयमा लामो अनुभव भएका बुद्धिप्रसाद पौडेलज्यूसँग हामीले अहिले कुरा गऱ्यौँ। यति महत्त्वपूर्ण जानकारी दिनुभयो र यो समयको लागि चाहिँ हामी उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद। मलाई पनि यो हजुरले बोलाएर यो वन डढेलो सम्बन्धी केही कुराहरू राख्न दिनुभयो, यसको लागि यहाँप्रति आभार व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद।